नमस्कार, राधे राधे हजुर। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 26 डिसेम्बरको दिन तपाईहरुको ग्रह गोचरले कस्तो पार्छ, तपाईको ग्रह स्वामीले कस्तो पार्छ, किनभने मान्छेको जीवनमा ग्रहको आधारमा हामीहरू बाँचेका छौँ र ग्रह गोचरले गर्दा आजको दिनमा तपाईको स्वास्थ्य कस्तो रहन्छ, वैवाहिक जीवनमा तपाईको कस्तो जान्छ, प्रेम सम्बन्धमा हजुरको आज के गर्दा चाहिँ हजुरको शुभ हुन्छ, राम्रो हुन्छ, धन सम्पत्ति कस्तो हुन्छ, परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटा आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आजको तिथिमितितिर आज मङ्सिर महिनाको 29 गते कृष्ण पक्ष एकादशी तिथि। आजको दिनमा सफला एकादशी पनि भनिन्छ। डिसेम्बर महिनाको 15 तारिक सोमबार। आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त 12 बजेर 1बाट 12 बजेर 43 मिनटसम्म। आजको अमृतकाल बनेको छ 4 बजेर 9बाट 5 बजेर 57 मिनटसम्म बिहान। शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ काम थालनी गर्दा हजुरहरूले 9 बजेर 43बाट 11 बजेर 25 मिनटमा केही पनि गर्नुभयो भने नि शुभ हुन्छ, राम्रो हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 8 बजेर 24बाट 9 बजेर 43 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने नि राहु कालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्छ, समस्या पर्छ, गर्दा गर्दैको काम अड्किनु पर्ला। त्यस कारणले गर्दा राहु काल चाहिँ पार गरेर गर्नुभयो भने सबै काम शुभ हुन्छ। जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि आजको दिनमा सबै प्रकारको विवाद झगडा नबढाउनु होला नि, तपाईको ग्रहले त्यस्तो भनेको छ। र हजुरले आज हाँस्न फुर्ती गर्नमा बस्नुपर्छ नि। केही कुरा हजुरको फेरि अलिकति मान सम्मान हानि हुन सक्ला र आज तपाईलाई आत्मसंयम बनेर बस्नुपर्छ। बिर्सिएर पनि हजुरले अर्काको कुरो गरेर आज नहिँदा चाहिँ तपाईका लागि राम्रो हुन्छ। हजुरको धन सम्पत्तिमा कोही नयाँ व्यवसाय सुरु गर्न मन आज हजुरको भइरहन्छ र स्वास्थ्यमा नि हजुरको सामान्य रूपमा पार हुन्छ आजका दिनमा। तपाईको करियरमा जागिर गर्नेहरूको या जसको जागिर छ नि त्यसको आज जागिरको लागि आज यात्रा पनि कहीँ गर्नु पर्ला, तपाईले कहीँ अर्को ठाउँमा काम गर्न जानु पर्ला। र दाम्पत्य जीवनमा आज हजुरको खुसीको दिन पार हुन्छ। प्रेम जीवनमा पनि आज आनन्दको दिन पार हुने योग तपाईलाई देखाइरहेको छ। परिवारमा हजुरको सबै काम आज पुरा हुनेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही मन्दिरमा गएर अलिकति तिल दान दिनु, कालो वस्तु दान दिनु भने तपाईलाई शुभ भएर जान्छ नि। आज विवाद नगरिदिनु होला, विवादबाट टाढा बस्नु होला, हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ। तपाईको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा कस्तो रहला भन्दा आज कोही ठुलो कार्यमा हुँदाखेरि तपाईको मन नि प्रसन्न भइरहन्छ। अर्काको काममा दखल अन्दाज अझ नदिनु होला, तपाईले आफ्नो काम आज पुरा गर्नुपर्छ। कोही साथीको समयमा मनोरञ्जन समय आज पार हुन्छ। हजुरको कसैले भेट हुँदा उपहार प्राप्ति हुने योग बनेको छ। काम गर्दाखेरि हतार नगरिदिनु होला है, आजका दिनमा हानि हुन सक्ला। र आज हजुरको धन सम्पत्तिमा भने राम्रो दिन बनेको छ। वाहन गाडी किन्ने योग पनि आज बनिन्छ, तपाईको राम्रो दिन बनेको छ। र स्वास्थ्यमा भने अलिकति सर्दी खोकी त्यस्ता खालको अनुभव तपाईलाई हुन सक्ला। जागिर गर्नेहरूको अलिकति तलमाथि हुन सक्ला नि, कुरालाई धैर्य राखेर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। दाम्पत्य जीवनमा खुसी रहन्छ, हजुरको परिपूर्ण राम्रो रहन्छ आजका दिनमा। र परिवारको आशीर्वादले गर्दा हजुरको काम सबै आज बनिनेछ, राम्रो लागिरहन्छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने सोमबारको दिन छ, हनुमानलाई स्मरण गर्नु र पूजा गरेर तपाई घरबाट निस्किनु राम्रो हुन्छ। किनभने हनुमानको हजुरको कृपा आज चलेको छ। र आज कोही धन पाउने आज योग बनेको छ। तपाईलाई कसैले धन दिन्छ कि भन्ने हजुरका मनमा पनि आज भइरहन्छ। तपाईको लाकी नम्बर 4, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मिथुन राशिलाई आजको दिनमा तपाईको नि दिन राम्रो छ नि। आज खुसीले दिन पार हुन्छ। उन्नतिको बाटो आज खुल्नेछ तपाईँको। लामो समयदेखि केही हजुरले सोचिरहेको भए आज पुरा हुन सक्ला। यात्रा भयो भने नि आज हजुरको मनोरञ्जन रहन्छ। हजुरको आज कोही नयाँ वस्त्र केही आज हजुरको प्राप्ति हुने योग देखाइरहेको छ। हजुरको लाभदायक रहन्छ आजका दिनमा। र धन सम्पत्तिमा आज धन लाभको योग देखाएको छ। स्वास्थ्यमा भने आज सन्तानको स्वास्थ्यमा लिएर अलिकति तपाईँलाई चिन्ता चाहिँ रहन्छ। करियरमा भने आर्थिक मामलामा स्थिति हजुरको पक्षमा आज रहनेछ। लभ लाइफमा भने आज हजुरको लभ लाइफमा नि अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति कुरो नमिल्न सक्ला, त्यसले मनमा नि अमिलो भइरहन्छ, के गरौँ कसो गरौँ कहाँ जाउँ, त्यस्ता खालको हुन सक्ला नि तपाईँलाई आजका दिनमा। आज पतिको कार्यले गर्दा हजुरको सम्मान बढ्ने दिन बनेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानको विष्णु सहस्रनाम अलिकति भए पनि पाठ गर्नु सक्नुहुन्न भने तुलसीको फेदामा पानी चढाएर तपाईँ 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको जागिरमा नि राम्रो सफलता उन्नति हुने सम्भावना तपाईँलाई देखाइराखेको छ, तर तपाईँले त्यति चाहिँ गर्नुपर्छ आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँको दिन आज कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ भन्दा नि आज तपाईँको ठिकठाकै रहन्छ। यात्राको विशेषमा अलिकति ध्यान दिनुपर्छ, यात्रा गर्दा नि ध्यान दिनुपर्छ, वस्तु हराउन सक्छ तपाईँले, त्यस्तै खालको योग हजुरलाई देखाइरहेको छ। कोही व्यक्तिसँग आज हजुरको अलिकति भेट हुन सक्ला, तर राम्रो मनले होइन नि, अलिकति हिसाब गरेर राख्नुपर्छ हजुरले आजका दिनमा। कोही साथीको सहयोग प्राप्त हुन्छ। मनोरञ्जन कार्यक्रममा आज हजुरको मन गइरहन्छ र आज खानपिनमा विशेष ध्यान दिनुपर्ने जस्तो योग तपाईँलाई देखाइरहेको छ। धन सम्पत्तिमा भने आज धन बचाएर हिँड्नुपर्छ नि, तपाईँको खर्च गराउँछ कुनै ग्रहले, त्यस्ता खालको योग तपाईँले देखाइरहेको छ। स्वास्थ्यप्रति अलिकति सावधानी रहनुपर्छ। तपाईँको करियरमा भने अफिसमा आज मनको कुरा कसैलाई पनि सेयर नगरिदिनु होला, मैले यस्तो गर्दैछु भन्ने कसैलाई पनि नभनिदिनु होला, हानि हुन सक्ला तपाईँको। र आज लभ लाइफमा भने अलिकति तनाव, अलिकति चिन्ता, के गरौँ कहाँ जाउँ हुन्छ लभ खेल्नेहरूको है आजका दिनमा। र काममा जीवनसाथीको सहयोग राम्रो पाइन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर चाहिँ तपाईँ निस्किनुपर्छ आजका दिनमा, राम्रो हुन्छ तपाईँलाई। र आजका दिनमा विद्यार्थी वर्गलाई तपाईँले सोचे जस्तै सफल प्राप्ति हुने योग तपाईँलाई देखाएको छ। तपाईँको लाकी नम्बर आजको 1 हुन्छ, हरियो रङ लिनु तपाईँले आज राम्रो हुन्छ। सिंह राशि। आज सिंह राशिलाई कस्तो रहन्छ भने आजका दिनमा व्यापार हजुरको राम्रो रहन्छ, परिवारको साथमा राम्रो समय आज बित्नेछ, मन प्रसन्न भइरहन्छ। साहित्यमा पनि अलिकति कमजोरी रहन्छ, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। विवाद झगडाबाट अलिकति टाढा रहनु है आजका दिनमा, नभए नि हजुरको बनिरहेको काम पनि बिग्रिन सक्ने हुन्छ, त्यसले तनाव बढ्न सक्ला। र आज तपाईँको व्यवसायमा साझेदारी व्यापारमा बस्नुपर्छ नि तपाईँले, जसको साझेदारी व्यापार छ त्यसलाई हानि हुन सक्ला। स्वास्थ्य सम्बन्धमा परेशानी अलिकति बनिरहन्छ, मलाई के भयो कि भन्ने अनुभव तपाईँलाई आज हुन सक्ला। आज प्रशासनिक सेवामा जुड्नेहरूको अधिकारी प्रतिष्ठाको राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ। र हजुरको लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ, खुसीले दिन पार हुन्छ लभ खेल्नेहरूको है आजका दिनमा। आज जीवनसाथीसित सन्तानको सहयोगले गर्दा लाभ हुनेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि विष्णु भगवानलाई सेवा गर्नुपर्छ। सक्नुहुन्छ भने विष्णु सहस्रनाम पाठ गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको यात्रा कहीँ भयो भने यात्रा हुने योग छ नि, यात्रा कहीँ भयो भने आनन्द आज पाइने योग देखाइराखेको छ। तपाईँको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आजका दिनमा हजुरले केही राम्रो एउटा समाचार सुन्न पाइन्छ, जीवनसाथीको सहयोग पाइन्छ। र हजुरको कोही फँसेको धन छ भने नि आज हजुरको अब हात लागि हुन्छ नि। र यात्रामा मनोरञ्जन रहन्छ, सामाजिक कार्यमा आज हजुरको राम्रो मन गइरहन्छ समाजको काम गर्नका लागि। धनमा लाभको दिन भनेको छ, दिन शुभ भनेको छ धनमा चाहिँ हजुरको। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। र हजुरको करियरमा विदेशमा रहेर जागिर गर्नेहरूको होस्, व्यापार गर्नेहरूको होस्, आज शुभ दिन बनेको छ। लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा आनन्दले पार हुन्छ आजका दिनमा। फ्यामिलीमा परिवारमा सन्तानसित विवाद हुन सक्ला, झगडा हुन सक्ला। ससुराली पक्षमा केही नराम्रो बोली बोल्न चाहिँ आज बस्नुपर्छ या तपाईँले, नभए केही सम्बन्धमा अलिकति अमिलो हुन सक्ला नि आजका दिनमा। र तपाईँले आज के उपाय गर्नु, के गर्दा राम्रो हुन्छ भने हनुमानलाई हजुरले लड्डु एउटा चढाइदिनु, मिठो लड्डु एउटा चढाइदिएर तपाईँ निस्किनु, राम्रो हुन्छ, शुभ भएर जान्छ र धन आउने बाटो खुल्नेछ। त्यति गर्नुभयो भने तपाईँको लाकी नम्बर 2 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहन्छ भने आज तपाईँले जे काम गर्दा पनि नि राम्रो योजना बनाएर गर्नुभयो भने राम्रो सफल हुन्छ। कार्यस्थलमा आज परिवर्तन हुन सक्ला, नयाँ आभूषण केही वस्तु आज किन्नु पर्ला, कोही साथीसित आज हजुरको राम्रो मनोरञ्जनको समय बित्नेछ। धन सम्पत्तिमा विदेशमा रहनेहरूको आज राम्रो समाचार पाइन सकिएला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा जसको सुगरको प्रति बिमारी छ नि त्यसलाई अलिकति सावधानी रहनुपर्छ है आजका दिनमा। तपाईँको सरकारी कार्यमा अलिकति सङ्घर्ष गर्नुपर्छ आज, किनभने आज काम ज्यादा हुन्छ नि तपाईँको आजका दिनमा। र आज लभ लाइफमा पनि राम्रो रहन्छ, खुसीले दिन पार हुन्छ आजका दिनमा। र फ्यामिलीमा सुख शान्ति बनिरहन्छ। तपाईँका घरमा आज कोही पाहुना आउन सक्लान् र तपाईँले आज के उपाय गर्नुपर्छ भने पशुलाई आज केही वस्तु खुवाइदिएर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आज कोही फिल्मी इन्डस्ट्रीमा काम गर्नेहरूको भने राम्रो सफल हुने योग देखाइराखेको छ। तपाईँको लाकी नम्बर हुन्छ 5, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ भने नि तपाईँले आज जस्तै लेनदेन गर्दा पनि हतार नगरी गर्नुपर्छ है, नभए फसिन सकिन्छ। हजुरले आज धनमा अलिकति ध्यान दिनुपर्छ, कतै हराउन सक्ला या कसैले फसाउन सक्ला नि, राम्रो ध्यान दिनुपर्छ। हजुरको आज राम्रो वस्तु, केही चाहिने वस्तु आज हजुरको समयमा नभेटिन सक्ला, त्यसले गर्दा मन नि अलिकति हजुरको तलमाथि भइरहन्छ। त्यो वस्तु हराएको हुनुपर्छ र खोज्नु पर्ला आजका दिनमा। आज धन र भाग्यले साथ दिनेछ त्यस्तो सम्भावना देखाएको छ, तर धैर्य राख्नुपर्छ आजका दिनमा तपाईँले। आज तपाईँको स्वास्थ्यमा कस्तो रहन्छ भने नि शरीरमा अलिकति कतै पीडाले नि अलिकति परेशानी पार्छ, तर बेलुकीको टाइममा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। जागिर गर्नेहरूको आज राम्रो अवसर पाइन्छ। लभ लाइफमा भने आज हजुरको यति राम्रो दिन बनेको छ नि, आनन्द रोमान्टिकको दिन हजुरको पार भएर जानेछ। र आज परिवारमा प्रेम सहित दिन पार हुनेछ, तर बुवासित अलिकति झगडा या विवाद या कुरा काट्ने दिन हुने सम्भावना तपाईँको ग्रहले भनिरहेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई पूजा गरेर सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। र आजको दिनमा जीवनसाथीसित जीवनसाथीको स्वास्थ्यलाई लिएर तपाईँको मनमा अलिकति चिन्ता रहन्छ र लाकी नम्बर हुन्छ हजुरको 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ भने नि आज तपाईँलाई यस्तो भइरहन्छ कि के आज धर्म कर्ममा यति मन जान्छ नि र कहाँ गएर धर्म गर्नु त्यस्ता खालको मन तपाईँका आज हुन सक्ला। घर बाहिरमा हजुरको प्रसन्न भइरहन्छ, परिवारको साथमा रहेर आज दिन पार गर्नुभयो भने तपाईँलाई लाभ पनि हुन्छ, सम्बन्ध पनि राम्रो हुन्छ। र तपाईँले कोही सन्तानको ध्यान राख्नुपर्छ है आजका दिनमा। कोही सन्तान कोही बिमारी हुन सक्ला या कोही नराम्रो बाटोमा जान सक्ला, तपाईँले राम्रो ध्यान दिनुपर्छ नि आजका दिनमा। व्यवसायमा विरोधीले अलिकति हजुरको बिगार्न सक्लान्, पछाडिबाट तिर मार्न सक्लान् नि, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, आज ठिकठाकै पार हुन्छ तपाईँको। र हजुरको करियरमा भने आज राम्रो दिन बनेको छ। प्रमोसनको योग पनि तपाईँले अगाडिदेखि सोचेको भए नि आज प्रमोसन पनि हुन सक्ला। आज प्रेममा राम्रो दिन पार हुन्छ, दाम्पत्य जीवनमा पनि आज खुसीले पार हुन्छ। र आज तपाईँको फ्यामिलीमा ससुरालीमा अलिकति झगडा पो होला कि के कुरा नमिल्ला कि त्यस्ता खालको योग तपाईँलाई देखाइरहेको छ। र तपाईँले आज हजुरले कसै गरे पनि गणेश भगवानको ध्यान गरेर गणेशलाई दुबो चढाइदिएर चाहिँ तपाईँ निस्किनु, तपाईँका निकै ग्रह काटिएर जान्छन्। फिल्मी सम्बन्धमा केही रहनेहरूको भने यति लाभ हुन्छ नि आज तपाईँले सोचेको भन्दा पनि ज्यादा लाभ हुन्छ है। तपाईँको लाकी नम्बर हुन्छ 5, कालो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहला भन्दा नि मकर राशिको आज दिन राम्रो छैन नि, किनभने नि तपाईँको कानुनी मामलामा भने अलिकति अडचन आउँछ, अलिकति समस्या पर्न सक्ला, धैर्य राख्नुपर्छ। लाभको अवसर आउँछ तर अलिकति ध्यान दिनुपर्छ। यात्रा मनोरञ्जन रहन्छ, मनोरञ्जनको साधन हजुरले प्राप्त गर्नुपर्छ। तीर्थ दर्शन गर्ने योजना पनि तपाईलाई बनिन सक्ला आजका दिनमा। धन सम्पत्तिमा स्थायी सम्पत्तिबाट आज धन लाभ हुन्छ तपाईँको। स्वास्थ्यमा अलिकति कति कष्ट हुन्छ है तपाईँको, पीडा हुन सक्ला आजका दिनमा। जागिर गर्नेहरूको होस्, विद्यार्थी वर्गलाई होस्, अलिकति आज तलमाथि हुन सक्ला, त्यति राम्रो तपाईलाई देखाएको छैन। लभ लाइफमा भने आजको दिनमा राम्रो प्यार बढ्नेछ, आनन्दले रोमान्टिकले दिन पार हुन्छ, हजुरको राम्रो लागिरहन्छ। परिवारमा आज हजुरको केही कुराले गर्दा मन अलिक उदास भइरहन्छ, कसैले केही कुरा काट्न सक्ला हजुरको घरको सदस्यले, र हजुरले धैर्य राख्नुपर्छ, किनभने नि तपाईँको ग्रह तलमाथि भएको छ। र तपाईँले के गर्नु भने नि आजका दिनमा हनुमान चालिसा पाठ गरेर चाहिँ तपाईँ निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। र लभ लाइफबाट भने पर बस्नु आज, नभए नि परेशानी हुन्छ तपाईँलाई आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु राम्रो हुन्छ। गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ भन्दा नि आज तपाईँको आफ्नो मान्छेबाट राम्रो सहयोग पाइन्छ, मन प्रसन्न भइरहन्छ, मनोरञ्जन हुन सक्ला, तर तपाईँलाई चोट लाग्न सक्ला, आज कोही दुर्घटना हुन सक्ला, कोही हानि हुने सम्भव देखाइरहेको छ। त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। हतारमा केही कुरा पनि आज नगरिदिनु होला। हतारमा केही कुरा गर्नुभयो भने नि हजुरको राम्रो हानि हुन्छ, स्वास्थ्य अलिकति कमजोरी भएको अनुभव हुन्छ, तर हजुरले ज्यादा फुर्ती आज नगरिदिनु होला है, कति फसिन सक्ला। र आजका दिनमा कोर्ट कचहरीको मामलामा सफलता पाइन्छ। स्वास्थ्यमा भने आज हजुरको नि खुट्टामा अलिकति केही परेशानी हुन सक्ला, अलिकति दुख्न सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, सफल पाइन्छ। विद्यार्थी वर्गलाई पनि आज खुसीले पार हुन्छ। तपाईँले जे सोचेर निस्किनुहुन्छ राम्रो हुन सक्ला, तपाईँले प्रयास गर्नुभयो भने। आज वैवाहिक जीवनमा प्रसन्न रहन्छ, राम्रो खुसीले दिन पार हुन्छ। र फ्यामिलीमा भने सम्बन्धमा कसैको कुनै सम्बन्धसित नि कोही घरको मान्छेसित हजुरको अलिकति तनाव बढ्छ नि, त्यसमा पनि ध्यान दिनुपर्छ। तपाईँले आज हनुमानलाई पूजा गरेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु तपाईँले घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। किनभने कोही रोकिएको कार्य होस्, रोकिएको धन होस्, तपाईँको हात लागि हुन्छ नि त्यति गर्नुभयो भने। तपाईँको लाकी नम्बर हुन्छ 2, निलो रङ लिनु राम्रो हुन्छ। गरी अब मीन राशिलाई आज मीन राशिलाई कस्तो रहन्छ भन्दा आजका दिनमा झगडाबाट टाढा बस्नुपर्छ। झगडा कसैसित हुन सक्ला नि, कोही व्यक्तिसित हजुरको अलिकति नराम्रो मन बिग्रिन सक्ला र हजुरले यति नै हो आज धैर्य राखेर बस्नुभयो भने तपाईँको सबै काम राम्रो भएर जान्छ। धन सम्पत्तिमा, व्यवसायमा, जीवनमा आज सम्मान बढ्नेछ। स्वास्थ्यमा नि आज राम्रो रहन्छ नि तपाईँको, ध्यान दिनु। करियरमा लाभ पाइन्छ आज, पढाइ लेखाइमा आज हजुरको ठिकठाकै दिन पार हुन्छ। लभ लाइफमा पनि आज तनाव चिन्ता हुन्छ नि, केही कुरा काट्ने दिन हुन सक्ला, अलिकति मनमा कष्ट हुन सक्ला हजुर लभ खेल्नेहरूको है आजका दिनमा। भाइ बहिनीको साथमा आज झगडा विवाद कुरा काट्ने दिन हुन सक्ला। तपाईँको ग्रह त्यस्तो बनेको छ, तपाईँले अलिकति धैर्य राख्नुपर्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि पशुलाई, गाईलाई अलिकति केही मिठो वस्तु खुवाइदिनु, तपाईँका ग्रह काटिएर जान्छन् नि त्यति हुँदाखेरि। राजनीतिमा गर्नेहरूको कोही नयाँ अवसर आज प्राप्ति हुन सक्ला, दिन राम्रो बनेको छ। तपाईँको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु तपाईँले पनि आजका दिनमा शुभ बनेर जान्छ।